टिक्नको लागि चाहिँ तपाईँको मार्केट बुलिस हुनु पर्दैन। मार्केट तपाईँको अहिलेको जस्तो साइडवेज मार्केटमा पनि तपाईँको व्यवसाय तपाईँ चलाउन सक्नुहुन्छ, तपाईँ सस्टेन हुन सक्नुहुन्छ र बेरिस मार्केटमा पनि तपाईँ सस्टेन हुन सक्नुहुन्छ। त्यही कारणले हामीले मार्केटसँग हामीले कहिले पनि न्यु खोज्नु हुँदैन र हामी चाहिँ मार्केटलाई चाहिँ फलो गर्नुपर्छ कि जहिले पनि मार्केटको ट्रेन्ड कता छ, मार्केटको अब मार्केटभित्रको स्टक, त्यसपछि स्टक कस्तो छ राम्रो, त्यो स्टकहरूमा छान्नु पर्यो, त्यो स्टक कसरी छान्ने। अब यसको लागि मैले चाहिँ मेरो यो टिकटकमा मैले भिडियोहरू पनि बनाएर हालेको छु, स्टकहरू कसरी छान्ने भनेर, त्यो पनि हेर्नुहोला। अनि तपाईँहरू सबैजनालाई मेरो के अनुरोध छ भने मैले चाहिँ तपाईँहरूकै लागि भनेर मैले चाहिँ युट्युब च्यानल बनाएको छु, स्टक इन्भेस्टर अरुण केबी भन्ने युट्युब च्यानल छ, जुन चाहिँ मेरो यो डिपीमा तपाईँ जानुभयो भने मैले चाहिँ टिकटकमा लिङ्क गरेको छु। त्यहाँ तपाईँको गरेर चाहिँ यो सम्पूर्ण हामीले यो कुराकानी यहाँनिर भएको हुन्छ, टिकटकमा गरेको कुरा।